हजुर नमस्कार, म रामेश्वर। तपाईहरुलाई म अहिले ठ्याक्कै टनेलभित्र प्लास्टिक घरभित्र कसरी टमाटर फल्छन् भन्ने बारेमा योभन्दा अगाडि बिरुवा रोपेको र कसरी लगाइन्छ भनेर देखाएको थिएँ। अहिले म टमाटर फलेकै अवस्थामा यहाँ आएको छु। तपाईले हेर्दै हुनुहुन्छ, यसलाई अलि डडुवाले भेटे जस्तो छ। यो लागेको रोग चाहिँ डडुवा पनि हो। बोटाभरि लटरम्म फलेका छन्, देख्दै हुनुहुन्छ। यही हो गुलेली हाँगो। योभन्दा माथितिरको तलतिरका हाँगाहरू सबै काटिन्छ, पातहरू काटिन्छ र दुईटा हाँगा मात्रै राखिन्छ। ठ्याक्कै दुईटा हाँगा राखिन्छ यहाँ। ल हेर्नुहोस्, फल्न थालेका छन्। यो औषधि पनि छर्ने कुरा हुन्छ यहाँ। ल हेर्नुहोस्, टनेलमा लटरम्म फलेका छन्। यो चार लाइनमा लगाएको टमाटर हो। नानीमो कता हुनुहुन्छ? ठ्याक्कै टमाटर चाहिँ अहिले पाक्न थालेका छन्। कोही कोही चाहिँ रोगले पनि खान लागेको छ, बिरुवाहरू चाहिँ मर्न लागेका छन्। यो डडुवाले गर्दाखेरि यस्तो हुन्छ। यो डडुवाको बेलै बेलैमा औषधि हालिरहेन भने चाहिँ यसले सखा बनाउँछ। तपाईँहरू हेर्नुहुन्छ, यो डडुवाले यो पातहरू मर्ने, पहेँलो हुने, सबै यसले चाहिँ सखापै बनाउँछ। यो रोगले गर्दा अलि यिनीहरूलाई चाहिँ फस्टाउन दिएन र पनि टमाटरहरू देख्दै हुनुहुन्छ। अघि मैले चाहिँ योभन्दा अगाडि तपाईहरुलाई बिरुवा कसरी लगाएको थियो त्यसबारेमा जानकारी दिएको थिएँ। अहिले चाहिँ म तपाईहरुलाई ठ्याक्कै ल हेर्नुहोस्, टमाटर कस्तो राम्रो फलेको छ। ल हेर्नुहोस् नि, एउटा झुप्पामै कस्तो राम्रो फलेको छ। यो चाहिँ सिर्जना जातको टमाटर हो। नेपालमा धेरैजसो यो सिर्जना जातको टमाटरलाई चाहिँ यो टनेलभित्र रोपिन्छ। ल हेर्नुहोस् यहाँ, यसलाई यसरी बाँध्नुपर्छ यहाँ। यसले टक्क लगाएर यसलाई चाहिँ हावा लागेर अथवा धेरै लोड परेर यो नभाँचियोस् बुट भनेर यस्तो गरेको हो। यो देख्दै हुनुहुन्छ, यसरी बाँधिएको छ यहाँ, हेर्नुहुन्छ। यो भाटो चाहिँ यसलाई सपोर्टको लागि दिएको हो यहाँ। ल हेर्नुहोस्, अझ यतातिर हेर्नुहोस्, अर्को टनेलमा हामी प्रवेश गरेका छौँ। यो भित्रभित्रै लगाउनुको निमित्त अब यो काउली पनि यहाँ तयार भइरहेछ, काउलीको बेर्नाहरू पनि।
जल राखेको त्यस्तो भयो।
तपाईहरुले यो बीचबीचमा यो काउलीको बेर्ना पनि लगाइन्छ अलि पछाडि यो जब सकिएपछि। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो चाहिँ फलिरहेको छ। लगभग झुप्पामा चाहिँ 8-9 वटा गेडासम्म पनि हुन्छ हुँदाखेरि। र अहिले चाहिँ यो डडुवाले भेटेर यसलाई अलिकति रोगले गर्दा अलि यो खच्किएको जस्तो हामीलाई महसुस भइरहेको छ। ल हेर्नुहोस् त, गऱ्यो भने के हुँदैन र। यो चाहिँ यहाँ बुढाबुढीहरूले गरेको खेती हो। ल हेर्नु त, यति एरियामा, यो एरिया लगभग चाहिँ 24 मिटर एरियामा चाहिँ मकै अथवा अन्य बाली लगाएकै भए पनि खासै धेरै फल्दैन थियो। यो दुई चार डोका फल्थ्यो होला। तर यो टमाटरले राम्रो भयो भने र भाउ पायो भने 40-50 हजारको टमाटर हुन सक्ने सम्भावना हुन्छ यहाँ। यो यस्तो खेती हो। हामीले थोरै जमिन भएको ठाउँमा यो टमाटर खेतीबाट चाहिँ फाइदा लिन सकिन्छ। तपाईहरु पनि यो काम गर्न सक्नुहुन्छ। यसलाई अलिकति औषधि उपचार बेलैमा गरिएन भने यसले चाहिँ अगौटे डडुवा, पछौटे डडुवा, निमाटोड जस्ता रोगहरू यसमा लाग्ने गर्दछन्। निमाटोड भनेको चाहिँ तपाईको डाँठ कोइने, जरा मर्ने जस्तो रोग हो, जस्तो यो चाहिँ पानीले डडुवाले गर्दा भएको हो। यस्ता रोगबाट बचाउन सक्यो भने टमाटर चाहिँ राम्रो उत्पादन लिन सकिन्छ। ल हेर्नुहोस्,
यहाँदेखिको जम्मै
टमाटरहरूका झुप्पा झुप्पा छन्।
यो बाटो चाहिँ सकौँ भनेर यहाँ हतार हतार गरेको।
यो चाहिँ भाटोमा पनि राखिन्छ र मासतिरपट्टि यसरी यसलाई चढाइन्छ। यो डोरीमा पनि चढाउने गरिन्छ। यसले गर्दा यो माथिको लेन्टरमा गएर यो फल्ने गर्छन्। भाटाहरू राखेर एउटा छाप अनि तलो जस्तो बनाइएको छ, हेर्नुहुन्छ। यो डोरीबाट सर्लक्क यिनीहरू बेरिँदै बेरिँदै माथि जान्छ, बेर्नु पनि पर्ने हुन्छ। अब यस्तो भइसकेपछि यसलाई टिपिन्छ।
यस्तो भएपछि यसलाई टिपिन्छ। टिपेपछि क्रेट क्रेटमा हालेर यसलाई चाहिँ बजारसम्म पुर्याउने काम हुन्छ। र यो सिजनमा तराईमा पनि राम्रोसँग टमाटर नहुने र पानी धेर पऱ्यो भने पनि तराईमा नहुने भएको हुनाले यो सिजनमा निक्लेको टमाटरले राम्रै भाउ र बजार मूल्य पनि पाउने गर्दछ। अहिले लगभग यसको मूल्य भनेको 80-90 रुपियाँ कम्तीमा देखि 100 रुपियाँसम्म पनि बेच्न सकिन्छ यसलाई। र राम्रोसँग फल्यो भने कम्तीमा पनि 10वटा टनेल लगायो भने त्यो मान्छेले वर्षैभरि विदेशमा कमाउने, खाडी मुलुकमा गएर कमाउने भन्दा चाहिँ राम्रै आम्दानी गर्न सक्छ यहाँ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। यो गर्नेको लागि हो, गर्नेको लागि हो, नगर्नेको लागि त केही पनि होइन। यसरी यो टालाहरूले चाहिँ टक्क बाँधिन्छ र यो बुटलाई पनि यसरी यो टालाहरूले बाँधिन्छ। किनभने यो टालाहरूले बाँध्नुको कारण के छ भने यो टालाहरू चाहिँ यो बुटमा गएर चाहिँ काट्दैन, अन्य डोरीहरूले यो चाहिँ जीआई तारहरूले चाहिँ यसलाई काट्छ। त्यसैले कृषकहरूले टाला खेर गएका थोत्रा कपडाहरू निकालेर बाँध्ने बनाउनुहुन्छ। ल हेर्नुहोस्, अझ राम्रो राम्रो यिनीहरू हेर्नु त, झुप्प झुप्प परेका छन्, झुप्प झुप्प परेका छन्। ल हेर्नु, यस्तो धेरै छन्। यी पाक्दै जान्छन्, टिप्दै जाने हो, पाक्दै जान्छन्, टिप्दै जाने हो। र यसलाई चाहिँ अलि यो काटछाँटमा यहाँ समस्या जस्तो देखिएको छ। पहिला पात जति चाहिँ हटाइदिनु पर्छ नि त काका।
जम्मै हटाएको हटाउन त, तर के गर्नु, यो जम्मै अब काट्नै छ फेरि। हरिया बनाएर छोरो पहेँलिहाल्यो।
ढिलो भएछ यो। यो यहाँ देख्दै हुनुहुन्छ, यो पहेँला पातहरू यो रोग लागेर, डडुवा लागेर विभिन्न किसिमका रोगी
काटे काटै छ नि।
पातहरू हुन्। यी पातहरू हटाइदिएपछि र औषधि भिटामिनहरू पनि यिनलाई छर्नुपर्ने हुन्छ। देख्दै हुनुहुन्छ तपाईँ, राम्रो फल्छ यिनीहरू। ल हेर्नु, राम्रो फल्छ यिनीहरू चाहिँ लगभग 5-6 गेडा हाल्यो भने त 1 किलो हुन्छ यो राम्रो खालको सप्रेको चाहिँ। र यसरी किसानहरूले यी बारीभित्र साइडमा पनि कोदो रोपेर, मकैभित्रै कोदो रोपेर नगदे बालीको रूपमा यिनलाई चाहिँ घुसुवा बालीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र यस्तो तरिकाले खेती गरियो भने मलाई लाग्छ सम्पूर्ण नेपालीहरूले विदेशमा गएर पसिना बगाउनु पनि पर्दैन जस्तो लाग्छ। हेर्नुहोस्, पर परसम्म पनि छ। यसलाई हावा छिर्ने ठाउँ र सूर्यको प्रकाश हुने ठाउँ भयो भने यो चाहिँ राम्रो आम्दानी दिन्छ यिनीहरूले। ल हेर्नु, यहाँ हेर्नु त, देख्नुहुन्छ नि
मोबाइलमा राम्रो देखिन्छ।
टक्कसँगले यिनलाई यसरी बाँधिएको छ, यहाँ टक्क बाँधिएको छ, यसरी बाँधिएको छ। रुखहरू ठुल्ठुला भइसके, मास्तिर मास्तिर जान थालिसके, मास्तिर मास्तिर जान थालिसके। तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ अलि डडुवा लागेको हुनाले अलि त्यति राम्रो अझ भएको छैन, भएको ठाउँमा चाहिँ यो धेरै राम्रो हुन्छ। यी यसरी यो दुई लाइन रोपिन्छ, एउटा यो लाइन यहाँ भाटा हालियो र यता यता बाँध्दै लगियो, बाँध्दै लगियो। मैले भनेको तपाईँहरूलाई थिएँ नि पहिले गुलिली हाँगो हो, योभन्दा मासतिर चाहिँ हामीले दुईवटा हाँगो मात्रै राख्ने चलन छ। र धेरै राख्यो भने यसलाई डाइट पुग्दैन, यी गेडाहरू चाहिँ सानो हुन्छ, सानो हुन्छ। त्यसैले दुईवटा हाँगो मात्रै राख्ने, अरू हाँगा अथवा यस्ता उयोहरू आयो भने पनि काट्दैन, पातहरू पनि काट्दैन, यस्तो चलन हुन्छ। यसलाई चाहिँ रोगले भेटेको हुनाले अहिले यस्तो देखिएको हामीले। तर यो कम्तीमा पनि 4 महिना चाहिँ ननस्टप फल्छ यिनीहरू, लट लट फल्छ। पहिलो लटमा दिएपछि दोस्रो लट, दोस्रोबाट तेस्रो, कार्तिक मङ्सिरसम्म पनि यसलाई चाहिँ हामीले बिस्तारै खान सकिन्छ र पाक्दै जान्छ, बेच्न पनि सकिन्छ। सिर्जना जातको, थिम्स जातको टमाटर चाहिँ यसरी टनेल भनेको प्लास्टिक घरभित्र गरिन्छ र यसले राम्रो आम्दानी लिन सकिन्छ भन्ने कुरा मैले यहाँहरूलाई प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्छ र भिडियोलाई एउटा लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै यहाँहरूबाट बिदा चाहेँ। हस्त, नमस्कार।